हेलो गाइजहरू, हालत यस्तो छ हैन पुलको, अब के भन्ने र हैन, हिँड्दाखेरि यस्तो छ। अब बर्खा मासको बाढी पहिरोले गर्दाखेरि मैले चाहिँ अब यहाँबाट थोरै भिडियो लिइरहेको छु, किनकि धेरै दुःख सङ्घर्ष गरेर तर्नुपर्ने हुन्छ हैन गाइजहरू। अब पानी यस्तो छ हालत हैन, पानीको हालत र पुलको हालत यस्तो छ है गाइजहरू, हेर्नु सक्नुहुनेछ। यहाँनिर तपाईँहरूलाई मैले भिडियो देखाइरहेको छु। हाम्रो यो जुन अब खोटाङ हलेसी तर्ने पुल र उदयपुर तर्ने पुल यस्तो हालत छ, यहाँ हेर्न सक्नुहुनेछ गाइजहरू। यसरी अब भनौँ बाँस हालेर तर्ने पर्ने बाध्यता बनाएको छ, किनकि सबै कुराहरू यहाँ बिग्रिरहेको छ पुलहरूको गाइजहरू। अब के भन्ने होइन, हजुरहरूलाई कस्तो के कस्तो लाग्छ? यो चाहिँ मैले के कारणले भिडियो बनाउनु चाहेँ भने यस्तो छ हालत है, देख्न सक्नुहुनेछ। र अनि यो चाहिँ मैले भन्नु चाहेँ सरकार मार्फत यो भिडियोहरू चाहिँ पुगोस्। हामी हिँड्ने पुलहरूमा चाहिँ यस्तो भाव छ कि धेरै गाह्रो छ होइन। म त अस्ति अब अलिकता हतार कारणले गर्दाखेरि म अब ससुराली जानु परेको कारणले गर्दाखेरि अलिक भ्याइनँ र मैले चाहिँ भिडियोहरू अपलोड गर्नु पाइनँ, अनि त्यसमा अब भिडियोहरू बनाउनु पाइनँ। अहिले चाहिँ मैले यो अब खोटाङबाट जुन लोईघाट भनौँ, लोईघाट अब हाम्रो धितुङ राते खोलादेखिको यहाँ तल भनौँ अब लोईघाट पुल यसरी विथिति अवस्थामा छ। मान्छे हिँड्नुलाई धेरै गाह्रो छ। अब यतिखेर भनेको डुङ्गाको साधन पनि छैन। यो एरियामा तपाईँको पहिले बरको बिरुवा थियो र ठुलो झ्याङ थियो, अब यस्तो हालत छ होइन, हेर्न सक्नुहुनेछ गाइजहरू, यस्तो हालत छ। यसरी अब बगाएर लगिसकेपछि सरकारले चाहिँ यहाँनिर अलिकता वारिपारी गर्ने अब व्यक्तिहरूलाई चाहिँ अब यहाँ चाहिँ अलिक धेरै नै गाह्रो छ, जोखिम छ। र मैले चाहिँ अब यहाँबाट खोटाङतर्फ लागेँ, अब उता खोटाङबाट यता आएँ पहिले चाहिँ, र अहिले चाहिँ अब खोटाङतर्फको बाटो यसरी हिँड्नु पर्यो। हेर्नु सक्नुहुन्छ पुलको हालत यस्तो छ गाइजहरू, र देखाउनु पनि चाहेँ मैले, किनकि म अस्ति नै एउटा भिडियो बनाएर अपलोडिङ गरौँ कि भन्ने चाहना थियो, त्यही पनि अब अहिले मैले चाहिँ अब नसक्ने अवस्था। अब त्यतिखेर अब डाटा किन्नु गाह्रो थियो, किनकि अब उतातिर अब डाटाबाट पनि अलिक चल्नु गाह्रो भएर आएको अवस्थाले गर्दाखेरि मैले चाहिँ यसरी अब देखाइरहेको छु गाइजहरूलाई, यो अवस्था हेर्नु सक्नुहुनेछ। र अनि मैले चाहिँ जति सक्दो भिडियोहरू चाहिँ यो चाहिँ अलिक माथि समेत पुगोस् भनेर मैले चाहिँ यसरी भिडियोहरू अपलोडिङ गर्नको चाहेँ। र यस्तो हालत छ कि एकदम हालत छ, स्थिति एकदम हालत छ यो पुलको चाहिँ। मान्छे यहाँनिर दिनमा नभएको पनि अब 1000-1200 जनाको चाहिँ अब हिँडडुल भइरहेको हुन्छ कि यो खोटाङ हलेसी हिँड्ने बाटो उदयपुरबाट यसरी अब हिँडडुल गरिरहेको हुन्छ। 1000-1200 जनाको हिँडडुल हुँदाखेरि पनि पुलको अवस्था यस्तो छ कि यहाँबाट बाई चान्स अब झरिहाल्यो भने पनि ज्यान बचाउने ठाउँ छैन कि, कहीँबाट ज्यान बचाउने ठाउँ छैन, किनकि अब पानीमा पुगिन्छ एकैचोटि। र अनि पौडी खेल्नु सक्ने मान्छेले चाहिँ अब जो बाँचेर निस्किला भन्ने आश हुन्छ, तर पौडी खेल्नु नसक्ने मान्छेहरूको चाहिँ अलिकता डेन्जरै छ यो पुलको चाहिँ, एकदम डेन्जर छ, डरलाग्दो छ। र गाइजहरू अब यो हुनु त हाम्रो अब बाउहरूले बनाउनु भएको पुल हो, त्यतिखेरको पनि धेरै सङ्घर्ष गरेर चाहिँ बुवाले बनाउनु भएको पुल हो। हाम्रो माथि पृथ्वी टिप्पा लगायत हाम्रो बुवाले चाहिँ धेरै कुराहरूमा सङ्घर्ष गरेर चाहिँ बनाउनु भएको पुल हो यो। तर मलाई पनि अझै माया लाग्छ यो पुलको होइन, तर यो हालत छ कि यो हालत देख्दाखेरि सरकारले अहिलेसम्म हेरेको छैन। अब यो पोहोरको बर्खामा यसरी गएको एक वर्ष भइसक्यो, एक वर्षभन्दा अलिक बढी भइसक्यो, तर सरकारले यहाँनिर चाहिँ आँखा लाउने काम गरेको छैन। यति मात्र भन्न चाहेँ मैले चाहिँ, किनकि यो यस्तो हालत हुँदाखेरि चाहिँ मैले चाहिँ धेरै नै हालत देखेँ। र हामी चाहिँ अब वारिपारी गरिराख्नु पर्ने हुन्छ अब बेला बेलामा, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी देखाउनु चाहेँ गाइजहरूलाई, अब मेरो अब साथीहरूलाई चाहिँ, र वाइटी परिवार लगायत मेरो सम्पूर्ण मित्रहरूलाई यसरी मैले देखाउन चाहेँ।
यो चाहिँ अब हाम्रो जुन माथिबाट अब माछा खेल्ने चाहिँ के अरे मटान हो, बस्ने ठाउँ हो र भ्युज पनि राम्रो आइरहेछ। र यो पुलको चाहिँ एकदम हालत छ, एकदम गाइजहरू, पुलको चाहिँ एकदम हालत छ र पुलले चाहिँ लास्टै धोका दिइरहेछ यहाँनिर होइन गाइजहरू। हामी पहिले पहिले यहाँनिर पौडी खेल्ने ठाउँ हो यो होइन। हामी यसरी यतातिर पनि पौडी खेलिरहेको मान्छे हो हामी। अब यहाँ त अब पौडी खेल्नु नसक्ने बच्चाहरू चाहिँ एकदम गाह्रो हुन्छ। बाइचान्स अब वारिपारि गर्दाखेरि बच्चाहरू झरिहाल्यो भने बचाउने सम्भव छैन कि, एकदम यस्तो छ कि हालत यो पुलको। त्यही भएर मैले चाहिँ एउटा भिडियो बनाऊँ भन्ने मेरो चाहिँ मनसाय आएर मैले चाहिँ भिडियो चाहिँ बनाउन चाहेँ। र यो चाहिँ मैले भनेको अब सरकार मार्फत पुगोस् यो भिडियोहरू, यति नै भन्न चाहेँ मैले चाहिँ। भन्दै म यो पुलबाट चाहिँ बाहिर निस्किन सफल भएर बच्चाहरूसँग म निस्केको थिएँ। र अनि अब यसरी परिवारहरू यसरी निस्किरहेको छ र यहाँ आएर विश्राम लिइरहेछ, किनकि अब त्यहाँ पर त अब विश्राम लिने ठाउँै छैन र अहिलेको हालत एकदम जोखिम छ। र भन्दै म यति भन्दै यहाँबाट चाहिँ हजुरहरू मार्फत म चाहिँ बाहिरिन चाहेँ र यो चाहिँ सरकार मार्फत पुगोस् भन्न चाहेँ मैले चाहिँ, किनकि यो पुलको एकदम हालत छ। बाइचान्स यहाँबाट कोही कसै झरिहाल्यो भने जोखिम छ एकदम, किनकि भँगालो छ, भँगालोले तानी लगिहाल्छ। र अनि यो पानीको क्षमता पनि यहाँ प्रेस छ, एकदम प्रेस छ। पौडेर पनि अब पौडिनै सक्ने मान्छे त अब निस्किहाल्छ, त्यही पनि अब हामी जस्तो मान्छेहरू चाहिँ अब यहाँ कोही कसै अब पौडिन नसक्ने अवस्था पनि हुन्छ। जस्तै हामी माथिबाट सिसा माथिबाट फालेको जस्तै हो, सिसा ढुङ्गा फाले जस्तै हो, हामी त्यही तरिकाले डुबे जस्तै हुन्छ। यहाँबाट माथिबाट ढुङ्गा फाले जस्तै हो। अनि ढुङ्गा डुबाउनु बित्तिकै त्यो डुबिने बित्तिकै हामी त अब बाहिर निस्किन सक्दैन, त्यो ढुङ्गा त बाहिर निस्किँदै निस्किँदैन। त्यही भएको कारणले गर्दाखेरि गाइजहरू र मेरो मान्यजनहरू लगायत सरकार समेत पुगोस् भन्ने चाहे मैले भिडियो चाहिँ, यो भिडियोको बारेमा चाहिँ। र मैले हजुरहरूलाई अगाडि थोरै भिडियो पनि लिइसकेको छु। र अब अहिलेको समयमा चाहिँ अलिक बेलुका भएको कारणले गर्दाखेरि चाहिँ म उताबाट फर्किँदै गर्दाखेरि अलिकति समय पाएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर भिडियो लिएको छु। र अनि हजुरहरूले चाहिँ सक्दो सहयोग र सेयर पनि गर्नुहोला र सक्दो सेयर पनि गर्नु र लगायत अब सब्सक्राइब पनि गर्नु र यो चाहिँ अब माथि समेत पुऱ्याइदिनु होला भन्न चाहेँ मैले चाहिँ गाइजहरू। भन्दै यति भन्दै म चाहिँ यहाँबाट अब बिदा लिन चाहेँ र ओके बाई भन्दै चाहिँ शुभरात्रि। म बेलुकाको भिडियो लिएर आएको छु र अनि यसमा चाहिँ अब हजुरहरू मार्फत म शुभरात्रि भन्दै बिदा माग्न चाहेँ। Okay bye. यो चाहिँ उदयपुर परेर यो चाहिँ खोटाङ एरिया पर्यो, यसमा चाहिँ अब अलिक गाह्रो छ। र अनि भन्दै मैले चाहिँ यहाँबाट हजुरसँग ओझेल लिन चाहेँ र बबाई भन्दै हजुरहरू मार्फत यसरी भिडियो मैले इन गरेँ। र okay bye all friend YT परिवार।